नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा थप सुधार, अझै केही दिन सघन उपचार कक्षमा राखिने चिकित्सकको प्रतिक्रिया। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा मारिएका, घाइते भएका र बेपत्ता पारिएकाको परिवारले अझैसम्म न्याय नपाएको द्वन्द्व पीडितहरूको गुनासो। शान्ति सम्झौताको 16 वर्ष बित्यो। ट्राफिक नियमको विषयमा जानकारी दिन विद्यार्थीहरूलाई जनचेतनामूलक स्थलगत प्रशिक्षण, सडक दुर्घटना कमी ल्याउने उद्देश्य। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा थप सुधार आएको छ। महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा गत मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गर्नुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा सुधार आएको अस्पतालले जानकारी दिएको छ। बिहिबार बिहान अस्पतालका चिकित्सक अरुण सायमीले प्रधानमन्त्री ओली सामान्य हिँड्न र खाना खान सक्ने हुनुभएको जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री ओलीलाई अझै सघन उपचार कक्षमा नै राखिएको पनि बताउनु भएको छ।
सब ठिकठाक छ, इम्प्रुभ भइरहेछ होइन। अब नर्मली अब चाहिँ खाना खान सुरु गर्नुभएको छ, हिँड्न बिस्तारै सुरु गर्नुभएको छ। त्यसपछि आएर चाहिँ सबै भेन्टिलेटरमा छैन, सबै लाइनहरू चाहिँ सब निकालेर चाहिँ अब बिस्तारै नर्मल्सीमा आइरहेछ। तर अझै हामीले चाहिँ आइसियुमा राखेर होइन, भिजिटरहरू हामीले चाहिँ रेस्ट्रिक्ट गरिरहेको छौँ।
प्रधानमन्त्री ओलीले पनि बिहिबार बिहानै ट्विटर ह्यान्डल मार्फत आफ्नो स्वास्थ्यमा सुधार भइरहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीको उपचारमा चिकित्सकहरू अरुण सायमी, रमेश सिंह भण्डारी, दिव्या सिंह लगायतको टिम रहेको छ। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सागको व्यवस्थापन र खेलकुद सञ्चालन सम्बन्धी सबै तयारी पूरा भएको बताउनु भएको हो। त्यस्तै मङ्सिर 15 गते आइतबार साँझ 5 बजे सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने मन्त्री विश्वकर्माले जानकारी दिनुभयो। समुद्घाटन कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट व्यक्तिहरूको सहभागिता रहने समेत उहाँले जानकारी दिनुभएको छ।
मक्सिर 15 गते साँझ 5 बजे 13औं सागको भव्य समुद्घाटन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपति ज्यूबाट समुद्घाटन हुँदैछ। कार्यक्रममा देश विदेशबाट विभिन्न विशिष्ट महानुभावहरूको सहभागिता रहने कार्यक्रम रहेको छ।
सागको समुद्घाटनमा कलाकारहरूले नेपाली कला संस्कृति झल्कने खालका प्रस्तुतिहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको समेत उहाँले जानकारी दिनुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले साना व्यवसाय तथा उद्यम गर्नका लागि पुँजीको अभाव हुन नदिने बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको हस्तकला व्यापार मेलाको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले सरकारले साना तथा घरेलु उद्योगको विकासका लागि पुँजीको अभाव हुन नदिने नीति लिएको बताउनु भएको छ। साना तथा घरेलु उद्योगको विकास गरी रोजगारी सिर्जना गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि पनि पुँजी अभाव हुन नहुने बताउनुभयो। उहाँले बैंकहरू मार्फत सरकारले ब्याज अनुदानमा उपलब्ध गराउने सहुलियत ऋणको उपयोग गर्न पनि हस्तकला व्यवसायीहरूलाई आग्रह गर्नुभयो। हस्तकलाका उत्पादनहरूको निर्यात बढाउने गरी उत्पादनमा वृद्धि गर्न समेत उहाँको आग्रह थियो।
एउटा दुईटा कुरा आउँछ पुँजीको उपलब्धता, त्यहाँ अलिकति बजारमा पुँजीको माग धेरै हुँदाखेरि केही हाम्रा सीमाहरू त्यहाँ भएका छन्। तर साना व्यवसायहरू गर्नको लागि, साना उद्यम गर्नको लागि चाहिँ हामीले पुँजीको अभाव हुन दिँदैनौँ।
साना तथा घरेलु व्यवसायीमा सामाजिक सुरक्षा योजना र ज्यालामा भएको वृद्धिका कारण भएका समस्यालाई समाधान गर्न सरकार कर तथा अनुदान प्रणालीबाट सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले सरकारले हस्तकला व्यवसायको विकासका लागि आधुनिक प्रविधि र सिप विकासमा सघाउ पुर्याउनु पर्ने बताउनु भएको छ।
सुलभ ब्याजदरमा कर्जा उपलब्ध गराउनु पर्ने, निर्यात प्रवर्धनको लागि वैदेशिक बजार विस्तार गर्ने, सरकारी कार्यालयमा घरेलु तथा हस्तकलाका सामग्री उपयोग गर्न उपयोगिता बढाउने। यस क्षेत्रका कालीगढ र शिल्पीहरूको उत्पादकत्व वृद्धिको लागि थप तालिमको व्यवस्था मिलाउने।
व्यवसायीहरूले सरकारले हस्तकलाका उत्पादनहरूको प्रवर्धन र निर्यातका लागि सहयोग गर्नुपर्ने माग समेत गरेका छन्। पर्यटन वर्ष 2020मा पर्यटकहरूलाई नेपाली हस्तकलाको जानकारी गराउन छुट्टै प्रदर्शनी स्थलको व्यवस्था गर्न समेत हस्तकला व्यवसायीहरूले माग गरेका छन्। शान्ति सम्झौताको 16 वर्ष बितिसक्दा पनि 10 वर्षीय सशस्त्र द्वन्द्वका क्रममा मारिएका, घाइते भएका र बेपत्ता पारिएकाको परिवारले न्याय नपाएको द्वन्द्व पीडितहरूले गुनासो गरेका छन्। बिहिबार वीरेन्द्रनगर सुर्खेतमा सत्य निरूपण तथा मेलमिलाप आयोग काठमाडौँको आयोजनामा कार्य सम्पादन, प्रभाव मूल्याङ्कन तथा भावी कार्यनीतिका लागि छलफल कार्यक्रममा सहभागी द्वन्द्व पीडितहरूले यस्तो गुनासो गरेका हुन्। द्वन्द्वमा संलग्न भएकाहरूले नै सत्ताको बागडोर सम्हाल्दा पनि न्याय नपाएको द्वन्द्व पीडितहरूको साझा चौतारीको कर्णाली प्रदेश संयोजक शीतल सिंह राठोरले बताउनु भएको छ। सरकारले द्वन्द्व पीडितको न्यायका लागि जसरी मुकाम स्थापना गरेको थियो त्यो ढंगले न्यायका लागि काम अघि नबढाएको उहाँको भनाइरहेको छ। द्वन्द्वकालका पीडितहरूलाई मलमपट्टि लगाउन नसकेको र सरकार गम्भीर भएर नलागेको संयोजक राठोरले बताउनुभयो।
द्वन्द्व पीडित भनेको के हुन् भनेर पनि उसले बुझेको छैन। तर उनको कारणले, उनको रगतले हामी यहाँसम्म पुगेका छौँ र उनलाई पनि कदर गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि भावना राज्यले बुझेन। हामीलाई एकदमै दुःख लागेको छ। अब छिटो छरितो हामी बाँच्दासम्म न्याय पाएको हामी देख्न चाहन्छौँ। यो न्याय कति छिटोभन्दा छिटो पाउनुपर्छ भन्ने हामी आशा राख्दै।
मङ्सिरको महिनाभित्रै सत्यनिरूपण तथा मेलमिलाप आयोगका नयाँ पदाधिकारी आउने सम्भावना भएकाले हिजोको जस्तो समस्याको अन्त्य हुने सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव ऋषि राज भण्डारीले बताउनुभयो। अहिलेसम्म जति छन् सबै उजुरी सुरक्षित राखिएको भन्दै उहाँले उजुरी हराए न्याय नपाउने हो कि भन्ने शङ्का नगर्न द्वन्द्व पीडितलाई आग्रह समेत गर्नुभयो।
नयाँ पदाधिकारी आइसकेपछि अब हिजोको जस्तो जटिल अवस्था छैन। हामीले उजुरी सङ्कलनको कामहरू, उजुरीलाई व्यवस्थापन गर्ने कामहरू घटनाको आधारमा, जिल्लाको आधारमा, प्रदेशको आधारमा हामीले चाहिँ तपाईँहरूको उजुरी सुरक्षित सँगले वैज्ञानिक ढङ्गले हामीले राखेका छौँ। यहाँहरूले चिन्ता नगर्नु भए हुन्छ। म सातैवटा प्रदेशमा जाँदाखेरि सबैको चिन्ता यही नै छ, हाम्रो उजुरी त तपाईँले राखिदिनु भएको छ ठिक ढङ्गले, अहिलेसम्म त काम भएन, हाम्रो उजुरी ठिक छ कि त्यो पनि हराइसक्यो भन्ने क्वेसन उहाँले गर्नुभएको छ। त्यो तपाईँको कन्सर्न जायज कन्सर्न हो, किन आफ्नो तपाईँको सर्वस्व त्यसैमा छ, जति प्रमाण छ त्यसैमा छ।
त्यस्तै कर्णाली प्रदेशका मुख्य सचिव केशव प्रसाद भण्डारीले द्वन्द्व पीडितको घाउलाई निको पार्न तिर प्रदेश सरकार गम्भीर भएर लाग्ने बताउनु भएको छ। अहिलेसम्म जटिल विषयको रूपमा रहेको द्वन्द्व पीडितका परिवारहरूलाई छिटो न्याय दिलाउन प्रदेश सरकारको तर्फबाट भरपूर सहयोग गरिने उहाँले बताउनुभयो।
हिजोका कुराहरू, हिजोका कमजोरीहरूलाई कसरी हटाएर जाने र यो जुन अप्ठ्यारो परेको छ, जुन एउटा चोटको विषय छ, पीडाको विषय छ, यो एउटा मनमा रहिरहेको जुन एउटा घाउ छ, त्यसलाई छिटो मलहम कसरी लगाएर जाने, परिपूरणका विषयहरूलाई छिटो कसरी चाहिँ सम्बन्धित पक्षसम्म पुर्याउने र फेरि राज्यमा त्यस्तो किसिमको अवस्था आउन नदिन कसरी राज्य प्रणालीले काम गर्ने, यो विषयमा आउने दिनमा हामी काम गर्नेछौँ र यसमा प्रदेश सरकारका तर्फबाट पनि सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई उचित सहयोग हुने नै छ।
कर्णाली प्रदेशमा झण्डै 1000 उजुरी मध्ये झण्डै 3000 मुद्दा अनुसन्धान गरी केन्द्रमा पठाएको आयोगले बताएको छ। कार्यक्रममा पीडितहरूले मारिएका, बेपत्ता भएका तथा घाइते भएकाहरूको सन्तानको इच्छा अनुसारको शिक्षा दिनुपर्ने, 60 वर्षमाथि पुगेका द्वन्द्व पीडितको उचित राहतको व्यवस्था गर्नुपर्ने, बेपत्ता भएको नाममा रहेको जग्गा जमिनको नामसारी तथा सम्पत्ति भोगचलनमा भएको समस्या समाधान गर्नुपर्ने लगायतका माग गरेका थिए। अब जनमत। आजको जनमतमा शान्ति सम्झौताको 16 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितका परिवारले न्याय पाउनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
हाम्रो खालि हामीलाई आँखा छारो हाल्यो, 10,000 10 लाख रुपियाँ दिएर आँखा छारो हाल्यो। हामीले न्याय पाएनौँ, हामीले लास देख्न पाएनौँ, हामीले हड्डी देख्न पाएनौँ। हाम्रो मान्छे कहाँ मरेको भन्ने पनि हामीलाई ठेकान छैन, थाहा छैन। अहिलेसम्म हाम्रो विपत्ता छन्।
एउटै घरबाट हाम्रो 5 जना 6 जना, मेरो घरको परिवार 6 जना, दुईटा ज्वाइँ, दुईटा छोरा, एउटी छोरी, एउटा मेरो श्रीमान विपत्ता भनौँ, मरे भन्छन्, मरे कि जिउँदा छन् कि मैले अहिलेसम्म थाहा पाएको छैन। हामीले केही पनि न्याय पाएका छैनौँ। न्याय पाउनु भन्ने त्यही 10 लाख रुपियाँ आँखा छारो हालेको हो कि के गरेको दियो। त्योभन्दा उपरान्त हामी कस्तो खाएको टपरी फाले जस्तै भएका छौँ।
63 साल मङ्सिर 5 गतेदेखि हामीलाई थोरै आशा चाहिँ पलाएको थियो, किनभने अब हाम्रा द्वन्द्वका घाउहरूलाई छिटैभन्दा छिटै मलम लाग्छन् होला, अझ बाँचेको छ भने पनि कहीँ आउला अथवा मरेको हो भने अथवा बेपत्ता भएको हो भने पनि सरकारले केही भनिदेला अब भन्ने हामीलाई लागेको थियो। त्यो जो आयोग बन्यो त्यो निराशावादी आयोग बन्यो, व्यक्ति व्यक्ति रूपमा वहीँ टक्राबाजी भएको मात्रै बाहिर आउँथ्यो। अनि शान्ति समितिको स्थानीय शान्ति समितिको सचिवालय सदस्य म पनि थिएँ। म गाउँ गाउँ गएँ, किनभने म आफू पीडित हो। मैले पीडालाई अझै पनि सबै भएका पीडाहरूलाई ल्याइदिनुपर्छ बाहिर भनेर गाउँ गाउँमा गएर आफूले स्कुलमा बिदा लिएर भए पनि गाउँ गाउँमा गएर मैले सबै मान्छेहरूलाई धेरै जस्तो जहाँ भेटिएनन् त्यहाँ त रहे, जसका घर भेटिए जहाँ जहाँ गयौँ हामी भोकै प्यासै गरेर भए पनि हिँडेर 3 दिनभित्र लगाम बेतानसम्म पुगेका छौँ क्या हामी। त्यसरी गएर मुद्दा लिएर आयौँ। तर ती मुद्दाको सुनवाई न मेरो व्यक्तिगत रूपले मेरो मुद्दाको सुनवाई अहिलेसम्म भयो, न ती पीडितहरूको हामीले ल्याएका कागजपत्रका ती मुद्दाका सुनवाई भयो। अचम्म लाग्छ यो अब 2 वर्ष त्यत्रो म्याद त्यत्तिकै एउटा भत्ता खाएर पचायो भने अब पनि के होला र खै जस्तो महसुस हुन्छ क्या अहिले त मलाई।
हामीले अब केही छुटपुट रूपमा चाहिँ अलिकति पाउने कुराहरू त भए, अब ती पाएकोमा पनि सबैको त्यति खासै सन्तुष्टिजनक देखिएन। जो चाहिँ विचारबाट उनीहरू चाहिँ लामबद्ध भएर एउटा लागेका थिए, उनीहरूलाई विचारबाट लागेका मान्छेलाई जबसम्म केही जब राज्य पक्षले उनीहरूलाई उनीहरूको विचारलाई जसरी चाहिँ समस्या समाधान गराउनु पर्थ्यो त्यति राज्यको पहलहरू त्यस्तो देखिएन। अब नदेखिएपछि पनि तैपनि प्रयास सरकारले गर्न खोजेको होइन भन्दैन म, सरकारले गर्न खोजेको हो, तर गर्न खोज्दा खोज्दै या पर्याप्त त्यति रकम नभएको ले होला यति गर्न नसकेको भन्ने लाग्छ।
दुई तिहाईको सरकार हुँदाहुँदै पनि आज भ्रष्ट सारा के अरे घुसखोरी कर्मचारी तन्त्रमा के अरे सारा के अरे लुटतन्त्र यो सबै यो छ। यसको विषयमा के सम्बन्धित पक्षको जाओस्, आज के देशको प्रधानमन्त्रीदेखि लिएर देशको सारा कुनै कुनै ठाउँमा जानुहोस्, तपाईँ मालपोत जानु, त्यस पछाडि गएर तपाईँ के अरे अदालत जानुहोस्, जहाँ पनि न्याय तपाईँले काहीँ पनि। म 18 वर्ष मेरो परिवारको मेरो बुवाको के अरे मुद्दाको लागि म लडिरहेको छु, अहिले चाहिँ मैले न्याय पाएको छैन भने कसरी दिन्छ यसले? जहाँ पनि हेर्नुहुन्छ भने तपाईँ के सानोदेखि लिएर ठुलोसम्म हेर्नुहोस् भने तपाईँ एउटा ओडाको काम गर्ने बेलामा घुस दिनुपर्ने हुन्छ। आज हामीले सारा भ्रष्टाचार निरूपण गऱ्यौँ भनेर हामी हिँडिरहेछौँ, हामी बोलिरहेछौँ, सरकार बोल्छ के अरे बाटोमा भन्छ भने र कहाँ छ, कहाँ कुन ठाउँमा के अरे सरकारले न्याय छ नि? एउटा पहुँचवालाको मात्रै सरकार हो यो। यो सरकार भ्रष्ट छ, यो बेमानी सरकार हो र न्यायालय पुरै भ्रष्ट छ। मैले ठाउँ ठाउँमा एउटा जाबो एउटा तारिक लिनुको लागि यहाँ के अरे घुस दिनुपर्ने हुन्छ। हामीले भ्रष्टाचार के अरे निरूपण गरेका छौँ भनेर के गर्व गर्छ, के भन्छ यो सरकारले यो?
सडक दुर्घटना कमी ल्याउनका लागि ट्राफिक नियमको बारे विद्यार्थीहरूलाई जनचेतनामूलक स्थलगत प्रशिक्षण दिएको छ। वीरेन्द्रनगरमा सडकको चाप बढेसँगै सडक दुर्घटना हुन नदिनका लागि बिहिबार सीतापाइला इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई स्थलगत प्रशिक्षण दिएको हो। जिल्ला ट्राफिक कार्यालय सुर्खेत र नेपाल युवा परिषदको आयोजनामा प्रशिक्षण दिएको नेपाल युवा परिषदका प्रदेश संयोजक इन्द्र सुनारले जानकारी दिनुभएको छ। विद्यार्थीहरूलाई बन्द कोठामा पढाएर मात्रै नपुग्ने भएकाले व्यवहारिक ज्ञानका लागि सम्बन्धित स्थलगतमा पुगाई प्रशिक्षण गरेको उहाँले बताउनु भएको छ।
सुर्खेतमा चाहिँ बढ्दै गरेको यो सहरी विकास, यो बाटोघाटो बन्ने क्रमहरू बाटोघाटोहरू बन्ने क्रमहरू बढिरहेको छ, विकासको कामहरू तीव्र गतिमा भइरहेका छन्। त्यो सँगसँगै हामीले चाहिँ सडकमा चाहिँ कसरी हिँड्ने, कहाँबाट बाटो काट्ने, कसरी टर्निङ गर्ने अनि यो लगायतका सबै ट्राफिक नियम सम्बन्धी ट्राफिक नियम तथा सडक सुरक्षा कार्यक्रम चाहिँ हामीले चाहिँ अब स्कुल स्तरीय, अब स्कुलमा विद्यालय स्तरका विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ दिनुपर्छ भनेर हामीले चाहिँ सुबाकुनादेखि बाङ्गे सिमलसम्म पर्ने 5वटा मुख्यतः स्कुलहरूलाई चाहिँ हामीले चाहिँ यो ट्राफिक नियम तथा सडक सुरक्षा कार्यक्रम आयोजना गरेका हौँ र आज हामीले चाहिँ सिद्धपाइला इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा यो कार्यक्रम सञ्चालन गर्न सफल भयौँ। हामीले चाहिँ थ्योरिटिकल्ली मात्रै हामीले पढाएर, एउटा रुममा मात्रै पढाएर विद्यार्थीहरूलाई केही कुराहरू सिकाएर मात्रै सबै कुराहरू उनीहरूले सिक्न सक्छन् भन्ने हामीलाई लाग्दैन। हामीले चाहिँ प्र्याक्टिकल्ली पनि बाटोमै हामीले बाटो कताबाट हिँड्ने, बाटो कसरी काट्ने, जेब्रा क्रसिङ के, अनि ट्राफिक सिग्नल्सहरू के के हुन्छन्, ट्राफिक नियमहरू के के हुन्छन्, सडक सुरक्षा कसरी हामीले चाहिँ अपनाउन सकिन्छ भन्ने कुराहरू भोलिका युवाहरूलाई हामीले चाहिँ अहिले सिकाउन सक्यौँ भने उनीहरू चाहिँ त्यो कुरामा जागरुक भएर आफ्नो ज्यानबाट, जोखिमबाट, दुर्घटनाबाट बचाउन सक्छन् भन्ने चाहिँ हाम्रो मूल उद्देश्यका साथ हामी नेपाली युवा परिषद कर्णाली प्रदेश, नेपाली युवा परिषद जिल्ला शाखा सुर्खेत र हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतको संयुक्त आयोजना र सहकार्यमा चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गरेका हौँ।
जिल्ला ट्राफिक कार्यालय सुर्खेतका शहीद दिपेन्द्र कुमार केसीले सडक दुर्घटनाबाट हामी कसरी जोगिने र अरूलाई पनि कसरी जोगाउने भन्ने मूल उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेको बताउनु भएको छ। जेब्रा क्रस भएको ठाउँमा मात्रै बाटो काट्नुपर्छ, अन्य ठाउँमा बाटो काट्दा जोखिम हुन्छ भन्ने बारे जानकारी पनि दिएको उहाँले बताउनु भएको छ।
अब हामी कसरी जोगिने र अरूलाई पनि कसरी जोगाउने भन्ने सन्दर्भमा यो जेब्रा क्रसबाट मात्रै हामीले बाटो काट्नुपर्छ। जेब्रा क्रस नभएको ठाउँमा दाहिने बायाँ हेरेर सवारी साधन नगुडेको अवस्थामा मात्रै हामीले सडक पार गऱ्यौँ भने हामी दुर्घटनाकोबाट हामी जोगिन सक्छौँ भनेर नै यो हामीले फिल्डमा ल्याएर प्र्याक्टिकल गराएर विद्यार्थीलाई सिकाएको हो।
सडक दुर्घटनामा कमी ल्याउनका लागि अन्य विद्यालयमा पनि यो कार्यक्रमको आयोजना गरिने आयोजकले जानकारी दिएको छ। देउती खबर सकियो। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा थप सुधार, अझै केही दिन सघन उपचार कक्षमा राखिने चिकित्सकको प्रतिक्रिया। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा मारिएका, घाइते भएका र बेपत्ता पारिएकाको परिवारले अझैसम्म न्याय नपाएको द्वन्द्व पीडितहरूको गुनासो। शान्ति सम्झौताको 16 वर्ष बित्यो। ट्राफिक नियमको विषयमा जानकारी दिन विद्यार्थीहरूलाई जनचेतनामूलक स्थलगत प्रशिक्षण, सडक दुर्घटना कमी ल्याउने उद्देश्य। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।